नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, पछिल्ला केही महिना यता देशमा जे भइरहेको छ, देशमा जे जस्ता समस्याहरू देखा परिरहेका छन् र ती समस्याहरूले गर्दाखेरि दैनिक जीवनयापनमा नराम्रोसँग प्रभाव पारेको छ, नकारात्मक प्रभाव पारेको छ। र त्यति मात्रै होइन, अत्यावश्यकीय सेवाका क्षेत्रहरू खास गरी स्वास्थ्य क्षेत्र पनि यसबाट अछुतो छैन र स्वास्थ्य क्षेत्र पनि पछिल्ला दिनमा आइपुग्दाखेरि विभिन्न किसिमका समस्याहरू यसमा देखा परेका छन् र तत्काल यो समस्या सरकारी तवरबाट अथवा सम्बन्धित निकायबाट समस्याको समाधान नहुने हो भने यो अवस्था अझै विकराल बन्दै जाने भनेर सरकारवालाहरूले सुझाइरहँदाखेरि आज हामी यो बेला स्वास्थ्य क्षेत्रमा कस्ता समस्या परिराखेका छन् र यी समस्याहरूबाट छुटकारा पाउनको लागि सरकारवालाहरूको भूमिका यो समयमा के हुनुपर्छ, यो र यस्तै विषयहरूमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर मन बहादुर केसी। डाक्टर साहब, स्वागत छ।
धन्यवाद गणेशजी।
कसरी बितिरहेको छ यहाँको दिन?
अब डाक्टरको दिन हस्पिटल जाने, बिरामी हेर्ने, बिरामीको चेक जाँच गर्ने, यसरी नै बित्छ।
भनिन्छ अब अरू प्रोफेसनमा केही जुन यो समस्याहरू, देशका समस्याहरू छन्, भारतीय नाकाबन्दी भनेको छ, तराई मधेस केन्द्रीय दलका आन्दोलनका कार्यक्रमहरू छन् र औषधिहरू छैन अथवा जे कुरा चाहिने हो, जे सामानहरू चाहिने हो उपचारका लागि ती सामानहरूको अभाव छ भनिरहँदाखेरि एउटा डाक्टरको रूपमा पनि दिनचर्या हस्पिटलमा बिताउनलाई केही अप्ठ्यारो हुँदो रहेछ कि जसोतसो चलाइरहनु भएको छ कि कस्तो छ?
होइन, पक्कै देशको जुन असहज स्थिति छ गणेशजी, त्यसले सम्पूर्ण अन्य क्षेत्रलाई जस्तै स्वास्थ्य क्षेत्रलाई पनि असर पारेको छ र त्यो असर हस्पिटलहरूमा पनि राम्रैसँग देखिया छ। तर अब हाम्रो काम बिरामीलाई सकेसम्म कसरी हुन्छ उपचार गर्ने हो, त्यसले गर्दा अभावका बावजुद पनि आजसम्म हामी उपचार गरिरहेछौँ। तर यसमा कठिनाइहरू धेरै छन्।
अब यहाँले भने जस्तै अभावका बावजुद पनि यहाँहरूले उपचार गरिरहनु भएको छ, आफ्नो एथिक्स छोड्नु भएको छैन, यहाँहरूको त्यो महानता एक ठाउँमा भयो। अब अर्कातिर हेर्ने हो भने समस्याहरू त छन् होइन, जस्तै बिरामीहरूको सवालमा बिरामीहरूको साइडमा हेर्ने हो भने उनीहरूका आफ्ना समस्या छन्, नाकाबन्दीको कारणले आउन अप्ठ्यारो छ होला, आउन जान बस्न अप्ठ्यारो छ।
एकदमै।
कतिपय भनिन्छ त्यहाँ गइसके पछाडि यहाँहरूकै डाक्टर साहबहरूले पनि भन्ने गर्नुहुन्छ कि उहाँहरूलाई पनि आउन अप्ठ्यारो छ होइन। अब औषधिहरूको विषयमा के छ?
औषधि जस्तो यो इन्धन भन्ने कस्तो कुरा रहेछ भने नि, अब नाकाबन्दीको प्रभाव छुट्टै छ अनि इन्धनको प्रभाव यति बहुआयामिक छ, तपाईँलाई इन्धन नहुँदा बिरामीको आवत जावतमा कठिनाइ छ। काठमाडौँ बाहिरबाट काठमाडौँ आउने बिरामी अथवा काठमाडौँ सहरभित्रैका बिरामी, त्यसपछि तपाईँलाई हस्पिटलमा कार्यरत सम्पूर्ण स्वास्थ्य कर्मीहरू, उनीहरूको आवत जावतको पनि त्यत्तिकै कठिनाइ छ। अनि त्यसपछि तपाईँको हस्पिटलमा चाहिने जस्तो दैनिक प्रयोगमा बिरामी भर्ना हुन्छन्, खाना खानु पर्यो, खाना खाँदाखेरि खाद्य सामग्री चाहियो, त्यसको अभाव छ, ग्यास चाहियो खाना पकाउन, त्यो छैन। र तपाईँलाई 100, 150, 200, 300, 400 सयको हस्पिटलहरूमा दाउराले खाना पकाएर कति दिन थेक्न सकिन्छ, त्यो आफैमा एउटा प्रश्न छ। अनि बिरामी हस्पिटल आउने भनेको, भर्ना हुने भनेको अझ यस्तो असहज अवस्थामा सबै अत्यन्तै गम्भीर प्रकृतिका बिरामी हुन्छन्। सबैजसोलाई अक्सिजन अथवा चाहिँ सुई लगाएर दिनुपर्ने खालको औषधिहरू हुन्छ। त्यो अक्सिजन उत्पादन गर्न इन्धन चाहियो, उत्पादन भएको अक्सिजन लिन इन्धन चाहियो। त्यसले एकदमै धेरैतिर असर पारेको छ।
हजुर।
र औषधि आफै ल कहीँ नेपालीहरूले उत्पादन गरे औषधि छ अरे, त्यही औषधि पनि अस्पताल लगायत देशका विभिन्न क्षेत्रमा पुर्याउन फेरि पनि इन्धन चाहियो। र हाम्रा कम्पनीहरूले पनि, नेपाली उद्योगहरूले पनि मुखले खाने ट्याब्लेटहरू करिब करिब आधा जस्तो नै परिपूर्ति गर्छन् होला। सामान्य खालका औषधिहरू धेरै उच्च प्रविधि नचाहिने, त्यो उत्पादनमा इन्धन चाहियो, उत्पादन भइसकेपछि ठाउँसम्म पुर्याउन फेरि इन्धन चाहियो।
त्यति मात्र होइन, कच्चा पदार्थ हाम्रो आफ्नो देशमा उत्पादन हुँदैन, त्यो क्रम
नेपालमै बनाइने भनेका औषधिहरूको लागि पनि कच्चा पदार्थ देश बाहिरबाट ल्याउनु पर्ने अर्को समस्या पनि छँदैछ।
पाइँदैन छ। जसले कच्चा पदार्थ केही सञ्चित गरेर राखेका थिए उनीहरूले आजसम्म उत्पादन गरिरहेछन्। त्यो भएर अहिलेसम्म नेपाली बजारमा नेपालमै उत्पादन हुने औषधिको ठ्याक्कै अभाव सिर्जना भएको छैन। तर अब यो दिन पनि टाढा छैन।
भनेको अब यो चिकित्सा क्षेत्रमा अहिले इन्धनले दिने समस्या र औषधि लगायतका चिजहरू आपूर्ति नहुँदाखेरि अथवा औषधि निर्माण गर्नका लागि आवश्यक पर्ने कच्चा पदार्थ नहुँदाखेरि जुन समस्या परेको छ नि, इन्धनले दिने समस्या नै बढी छ होला।
होइन, इन्धनले दिने समस्या एकातिर छ भने अब जुन नाकाबाट जुन भारतले नाकाबन्दी गरेको छ, अब घोषित भन्ने कि अघोषित भन्ने कि अब जे भयो नाकाबन्दी नाकाबन्दी नै हो, घोषणा गरेर गरे पनि नगरे पनि। तपाईँलाई महिनौदेखि जुन वीरगञ्ज भन्सार जहाँ चाहिँ नेपालभित्र प्रवेश गर्ने सबैभन्दा ठुलो नाका त्यो बन्द नै छ।
सबैभन्दा ठुलो नाका।
त्यो बाहेक पूर्व पश्चिमका अरू नाकाहरू त खुला थिए नि। र अब यी नाकाहरूबाट समेत औषधि आएको छैन। तपाईँलाई अब म के भनौँ भने कुनै मान्छे एकदमै जटिल प्रकृतिको रोग लिएर अस्पताल पुग्यो अथवा कुनै स्वास्थ्य संस्था जहाँ पनि भनौँ न स्वास्थ्य केन्द्र, र मान्छेको एकदमै अप्ठ्यारो अवस्थामा मुखले खाने ट्याब्लेट एक त बिरामीले खान पनि सक्दैन, खाने औषधिले काम गर्न टाइम लाग्छ। त्यस्तो बेला चाहिँ बिरामीको जीवन मिनटमा पनि होइन, कहिलेकाहीँ सेकेन्डमा समेत महत्त्व हुन्छ। र तपाईँ केही सेकेन्डमा अथवा केही मिनटभित्र ती औषधि तपाईँले दिन सक्नु, त्यो मान्छे बाँच्छ, होइन भने त्यो मान्छेको जीवन समाप्त हुन सक्छ। यस्तो अवस्थाका औषधिहरू अहिले आम रूपमा मिडियाले पनि मेरो अनुरोध सर्वे गरोस्, काठमाडौँमा अथवा नेपालमा जुन औषधि बिक्री वितरणमा इन्भल्भ छन् ती सब ठाउँमा करिब करिब शून्य मौजदात छ भन्दा हुन्छ। हामी बुझेका छौँ जो हस्पिटलले पहिला जसको आर्थिक अवस्था राम्रो थियो, केही पर्चेज गरेर राख्न सक्थे, तिनीहरूको अर्को केही दिन टाकटुक चल्ला, नभए चल्ने अवस्था छैन। अब हाम्रो जस्तो देशमा यी त तपाईँलाई चाहिँ एकदमै गम्भीर प्रकृतिका बिरामी जसलाई तुरुन्त लाइफ सेभिङ मेडिसिन दिनुपर्छ, जुन दीर्घरोगहरू छन्, क्रोनिक डिजिजहरू, उच्च रक्तचाप, मुटुको रोग, मधुमेह, मृगौलाको रोग अथवा रगत सम्बन्धी रोगहरू अथवा यावत अरू दमको रोगहरू, ती मुखले खाने ट्याब्लेटहरू पनि दूरदराजमा नपुग्दा यो देशमा कति मान्छेहरूले ज्यान गुमाउनु पर्ने हो, त्यसको हाम्रोमा हाम्रो मेकानिजमले तत्कालै ती डाटाहरू त यहाँ आउनेवाला छैनन्। केही आउलान् मिडियामा जहाँ सहज छ, जहाँ मान्छेले चाहिँ भन्न सक्छन् ती ठाउँको। यो एक खालको एकदम चरम मानवीय सङ्कट हो। अमेरिकाले 1965देखि क्युबामा आर्थिक नाकाबन्दी लगायो, त्यसमा पनि खाद्यान्न र औषधि परेका थिएनन्। हामीलाई हाम्रो जस्तो विशाल महान अत्यन्तै नजिकको मित्र राष्ट्रले यो व्यवहार गर्नु युद्धको बेला त हुँदै हुँदैन।
युद्धको बेलामा पनि गर्न नमिल्ने व्यवहार गर्यो भनेर भनिराखेका छन्।
अमेरिकाले क्युबामाथि नाकाबन्दी लगाएको थियो, त्यो नाकाबन्दीमा समेत ती गरिया थिएनन्।
अब यसमा छ नि जस्तै अब एक त हाम्रो संस्कृति कस्तो छ भने नेपाली संस्कृति अलिकति गम्भीर भइसकेपछि मात्रै डाक्टरकोमा जाने, अस्पताल जाने भन्ने छ। यहाँले भनिसक्नुभयो अहिले गम्भीर प्रकृतिका बिरामीहरू बढी जसो अस्पतालमा आइराखेका होलान्। अब यसको गम्भीरतालाई बुझेर ज्यान जोखिममा राख्नु हुँदैन, जसरी भए पनि जीवन रक्षा गर्नुपर्छ भनेर यहाँहरू जसरी प्रतिबद्ध भएर लागिरहनु भएको छ। केही दिन अगाडि चिकित्सक सङ्घको तर्फबाट पनि सरकारलाई ध्यानाकर्षणसम्म पनि गराइएको भनेर न्युज हामीलाई आएको थियो। अब यो गम्भीरता जुन छ नि, विषयको गम्भीरतालाई सरकारले अथवा सम्बन्धित निकायले नबुझेको कि बुझ्न नसकेको कि बुझेर पनि उनीहरूले चाहिँ त्यस्तो प्रतिक्रिया दिन नसकेको, यसलाई चाहिँ समाधान उन्मुख हुन नसकेको।
गणेशजी, यसलाई यसरी भनौँ, जस्तो यो अवस्था सुरु हुने बित्तिकै काठमाडौँको सार्वजनिक अस्पतालहरू सायद मैले सुने, मेरो जानकारीमा भएसम्म अलि ठुलो खालका 9वटा अस्पताल छन् उपत्यकामा सरकारको। त्यसको जस्तो यहाँ नजिकै त्रिविमी शिक्षण अस्पतालको निर्देशक डाक्टर दीपक महराले कोअर्डिनेट गर्नुभएको छ।
हजुर
सुरुदेखि नै उहाँले अरू सबै सार्वजनिक अस्पतालका कार्यकारी निर्देशकहरूलाई बोलाएर एउटा टिम बनाउनु, यो टिमले मलाई लाग्छ सरकारका सबै आपूर्ति मन्त्री, स्वास्थ्य मन्त्री र अन्य निकाय जो यो अहिलेको अवस्थासँग प्रत्यक्ष सरोकार राख्छन् उहाँहरूसँग उहाँहरूले आधिकारिक रूपमा पटक पटक भेट गरेर यो भन्नुभएको छ।
हजुर।
तर परिणाम आजसम्म देखिएको छैन। नदेखिएपछि पहिला अब आधिकारिक मान्छेहरूले आधिकारिक तवरबाट कुरा राखुन् होला भनेर केही भएन। नेपाल चिकित्सक सङ्घ भने त डाक्टरहरूको एउटा ट्रेड युनियन हो। अब अति भयो भनेपछि चिकित्सक सङ्घले आह्वान गरेर डाक्टरहरूलाई के छ सल्लाह गरौँ भनेर चिकित्सक सङ्घमा कुरा उठ्यो। चिकित्सक सङ्घमा उठ्ने कुरा भनेको मोटामोटी यस्तो अवस्था छ, किनभने चिकित्सक सङ्घले नेपालभरिका चिकित्सकको प्रतिनिधित्व गर्छ, त्यहाँ सबैको फिडब्याक हुन्छ। हामीले अन्तर्राष्ट्रिय समुदायलाई के भन्न सक्छौँ र सरकारलाई के सुझाव दिन सक्छौँ भनेर त्यहाँ सुझाव आए। त्यो सुझाव दिइसकिया छ। र मैले हेर्दा नि हाम्रो
चिकित्सक सङ्घ अथवा अस्पतालका सञ्चालकहरूको तर्फबाट अथवा जहाँबाट जुन लेभलबाट दिनुपर्ने हो पटक पटक भइसकेको छ, तैपनि समस्याको समाधान गर्ने दिशामा अगाडि नबढ्नुको कारणहरू तपाईँले के देखिरहनु भएको छ?
अस्पतालका डाइरेक्टरहरूले पटक पटक प्रयास गरे, पटक पटक भइसकेको छ। अब मैले देख्दा हाम्रो देशमा नि जे चिज पनि हामी एकदमै अन्तिम भएपछि अलिअलि तात्न खोज्छौँ, जति बेला धेरै ढिलो भए हुन्छ।
अब त अन्तिम जस्तै भइसकेन र,
यो अन्तिम हो, यो अन्तिम हो। अब यहाँ खालि ह्युमन डिजास्टर हुन देखिन मात्र बाँकी छ, त्योभन्दा अगाडिका सम्पूर्ण चिजहरू भइसकेका छन्।
किन उहाँले भनिसक्नुभयो अब धेरै बिरामीहरूको जीवन भइसक्यो।
जस्तो तपाईँलाई मैले भनौँ एकदम सिम्पल, जुन पनि हस्पिटलमा जाँदाखेरि सिरियस बिरामीलाई चाहिँ मोनिटरमा राखिएको छ भनेर तपाईँले सुन्नुहुन्छ होइन? त्यो मोनिटरमा राख्नलाई एउटा सानो प्याज, केही पनि हुँदैन, 2-3 रुपियाँ 4 रुपियाँको चिज हो, त्यो हामी इलेक्ट्रोड भन्छौँ, त्यो राखेर मान्छेको जीवनको मुटुको चाल क्रियाकलाप हामी मोनिटर गरेका हुन्छौँ। अहिले त्यो गर्न सकिने अवस्था छैन, किनभने त्यो टाँस्ने प्याज छैन। त्यो टाँस्ने प्याज नभएपछि कुनै पनि अपरेसन हुँदैन, किनभने अपरेसन गर्दा मुटु फोक्सोको निरन्तर तपाईँले एक्टिभिटी मोनिटर गर्नुपर्ने हुन्छ। अहिले अवस्था यस्तो हो, यो नबुझिया हो। अब अहिले पनि मैले देखेको सरकारी लेभल जो तात्नु पर्थ्यो, जसले यस्तोमा चाहिँ यो त गम्भीर अवस्था हो भनेर त्यो गम्भीरता पाइएको देखिया छैन। यो सत्य कुरा हो। त्यो नबुझेर हो अथवा आए सधैँ यसै गरी चल्छ, पशुपतिनाथले चलाइरहेछ भनेर हो, त्यो चाहिँ देखिया छैन। किन नभए यति दिन हुँदा अहिले पनि जस्तो एनआरएनको कुरा आइरहेछ, अरू मेडिकल एसोसिएसनले पनि विभिन्न ठाउँमा गरिरहेछ, सायद युएनका एजेन्सीहरूले पनि यसमा वाच गरिरहेछन्। लाइफ सेभिङ औषधिहरू मलाई लाग्छ ढाकाबाट लिए पनि हुन्छ, अरू अरबका कुनै देशबाट, चिनबाट, इभन कलकत्ताबाट कार्गो गरेर ल्यायो भने लाइफ सेभिङ औषधि यो देशलाई पुर्याउन मलाई लाग्छ केही टन औषधि, लाइफ सेभिङ औषधि ल्याएपछि केही हप्ता चल्छ। मुखले खाने औषधि कार्गोबाट थामथुम टालटुल मात्र यो सबै एयर कार्गो गरेर ल्याएर सम्भवै छैन।
भनेको जसरी अहिले बोलिरहेछन् नि, जस्तो मन्त्री स्तरबाट पनि अथवा माथिल्लो निकायबाट पनि हामी यो समस्याको समाधानको लागि औषधिहरू ल्याउने तयारी गरिरहेछौँ अथवा विश्व स्वास्थ्य सङ्गठनलाई गुहारिरहेछौँ, अन्तर्राष्ट्रिय समुदायलाई भनिरहेछौँ भनेको छ नि। यसबाट अब जति यहाँले भन्नुभएको जस्तो जति आवश्यकता अहिलेको अवस्थामा छ यसलाई परिपूर्ति गर्न सक्छ,
होइन, तपाईँले मैले एउटा जस्तो यसमा एक्जाम्पल दिन्छु है त, सरकारी निकायहरू कसरी काम गरिरहेछन् भन्ने। मलाई लाग्छ असो दसैँ अगाडि नै उपत्यकामा रहेका ठुला अस्पतालका कार्यकारी निर्देशकहरूले स्वास्थ्य मन्त्री, आपूर्ति मन्त्री र सम्बन्धित सरकारी निकायका सबै मान्छेलाई भेटे। त्यति बेला चाहिँ तत्काल के थियो भने उपचार सामग्रीको अभाव भइसकेका थिएन, यो हुँदैछ, यसमा पनि ध्यान दिनुहोस्।
हुन सक्छ भनेर सम्म सचेत गराउनु भयो।
अहिले इमिडिएटली भएको भनेको इन्धन र खाना पकाउने ग्यास, जुन बिरामीले हस्पिटलमा भर्ना भएर खाना, स्टाफलाई ड्युटीमा भएका स्टाफलाई खाना पकाउन सकिन्न। त्यति बेला के गरियो, ल यो अत्यावश्यक सेवा, यसमा त हडताल पनि वर्जित गरिएको छ, यो रोक्न दिन हुँदैन भनेर फोन नम्बर दिइयो। मैले थाहा पाएसम्म यो ठाउँमा जाने ग्यास लिने, यो ठाउँमा जाने तेल लिने। ग्यास अहिले तपाईँ पनि 8,000 देखि 10,000 तिर्न तयार हुनुहोस्, तपाईँको घरमा सिलिन्डर पुग्छ। तर सरकारले दिएको फोनमा हस्पिटलका मान्छेहरू जाँदा त्यहाँबाट ग्यास पनि पाइएको छैन, इन्धन पनि पाइएको छैन। र यस्तो निकम्मापनले यस्तो असहज स्थिति कसरी पार लाग्छ?
हुन्छ, हामी यो विषयलाई फेरि पनि जारी राख्नेछौँ। दर्शकवृन्द, आजको 6 प्रश्नमा हामी भारतीय नाकाबन्दी सँगसँगै तराई मधेस केन्द्रित दलहरूले जुन जारी राखेको आन्दोलनका कारणले देशको स्वास्थ्य क्षेत्रमा परेको प्रभावका विषयमा वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर मानबहादुर केसीसँग कुराकानी गरिराखेका छौँ। हामी विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउनेछौँ। पुनः स्वागत छ 6 प्रश्नमा।
डाक्टर साहब, कुराकानीलाई फेरि पनि अगाडि बढाउँ। जस्तै हामीले कुराकानी गऱ्यौँ, स्वास्थ्य क्षेत्रमा निकै प्रभाव परिसक्यो। अब योभन्दा बढी प्रभाव पर्यो भने धेरै जसो बिरामीहरूले मृत्युवरण गर्न सक्ने अवस्थामा लगभग पुग्नेछ, निश्चित जस्तै छ।
त्यो दिन धेरै टाढा छैन।
अब त्यसको लागि यहाँहरूले जुन यो नाकाबन्दी सुरु भएको केही दिन पछाडि नै भनिसक्नु भएको छ, दसैँभन्दा अगाडि नै ध्यान आकर्षण गराइसक्नु भएको थियो सम्बन्धित मन्त्रालयहरूको, सम्बन्धित निकायहरूको पनि। त्यो हुँदाखेरि पनि अहिले लगभग 3 महिना करिब करिब हुन लागिसक्यो, अभावहरू हामीले झेल्दै आएर यहाँसम्म आइपुगेको। यो बिचमा अब पनि पहल त भएन, अब के भइदियो भने चाहिँ केही सजिलो हुन्थ्यो, केही राहत हुन्थ्यो?
होइन, हाम्रो तर्फबाट गर्ने भनेको पहल मात्रै हो। हामी सुझाव दिन सक्छौँ, यस्तो अवस्था एकदमै गम्भीर छ, नाजुक छ, यसमा ध्यान दिनुहोस् है भन्ने हो। तर अब गर्ने भनेको अन्तिममा सरकारले नै हो। सरकारले आफै गर्ने अथवा त्यो क्षेत्रमा सम्बन्धित जस्तो औषधिको हकमा भन्ने भने अब नेपाल औषधि उत्पादक सङ्घ छ, यहाँ औषधि विक्रेता सङ्घ छ, अनि औषधिको खरिद बिक्री अथवा आपूर्ति सप्लाईमा काम गर्ने धेरै निकायहरू छन्, तिनीहरूलाई रिक्वेस्ट गर्ने हो सरकारले।
धेरै संस्था, निकायहरू, सङ्गठन
अर्को चाहिँ नेपालमा अन्तर्राष्ट्रिय सबै विभिन्न देशको एकदमै धनी देश युरोप, अमेरिका, जापान, चीन, भारत आफैको राजदूतावास छ, संयुक्त राष्ट्रसङ्घका WHOदेखि युनिसेफसम्मका सबै निकाय छन्। यी सबलाई यस्तो अवस्था छ, यदि भोलिसम्म यो आएन भने यहाँ ठुलो चाहिँ मानवीय सङ्कट, ह्युमन डिजास्टर हुँदैछ भनेर त्यो बुझाउन खासै प्रयास गरे जस्तो सरकारी निकायबाट कम्तीमा मलाई चाहिँ अनुभूति छैन।
मानवीय सङ्कट पर्दैछ भनेर जानकारी गराउनु पर्यो। जस्तै यो ढुवानीको विषयमा छ नि, जस्तै औषधि अथवा औषधिजन्य पदार्थहरू, वस्तुहरू ढुवानीका लागि अत्यावश्यक सेवा भनेर यहाँहरूलाई जुन भनिन्छ नि भाषणहरूमा, अथवा सरकारले पनि हामीले अत्यावश्यक सेवालाई चाहिँ केही विशेष सुविधा गर्छौँ भनेर पहिल्यैदेखि नै भन्दै आएको, त्यस्तो पाउनु भएको छ कि छैन अहिले अवस्थामा?
केही पनि पाइएको छैन।
केही पनि छैन।
तपाईँले अहिले जस्तो हस्पिटलको गाडीहरूलाई आम रूपमा इन्धन दिने र हस्पिटलमा कार्यरत स्वास्थ्यकर्मीले इन्धन पाउने कुरा हस्पिटलका गाडीहरूलाई जस्तो आयल निगममा पनि गएर भेटेका छन्, आयल निगमले केही मात्रामा सहयोग गरेका छ भन्ने लाग्छ है, किन आजसम्म सबै गाडीहरू चलाउन नसकिने एम्बुलेन्स चलाउन सकेका छौँ, एउटा स्टाफ बससम्म चलाउन सकेका छ। र जुन हस्पिटलमा काम गर्ने स्वास्थ्यकर्मी हो उनीहरूले इन्धन पाउने र अरू आम पब्लिकले इन्धन पाउनेमा कुनै केही पनि फरक छैन।
त्यो पनि जो आयल निगममा गएर कुराकानी गर्न सकेको छ, जसको पहुँचमा छ होला, होइन?
होइन, आयल निगममा सबै हाम्रो काठमाडौँमा काम भएका ठुला सार्वजनिक अस्पतालका प्रमुखहरू नै गएर कुरा गरेका हो।
सबैले नपाएको पनि अवस्था होला। किनभने कतिपय ठाउँमा एम्बुलेन्सहरू पनि लाइन बस्नुपर्ने छ भन्ने समग्र न्युजहरू प्राप्त हुन्छन्।
होइन होला, किनभने सरकारले यो प्राथमिकता तपाईँ अहिले पनि हेर्नुहोस्, अहिले पनि तपाईँको चिनजान छ भने सबै सरकारी संयन्त्रले सञ्चालन गरेका पेट्रोल पम्प अथवा अरू त्यस्तै केही, तपाईँ मलाई अहिले पनि के लाग्छ भने यो देशका जुन उच्च पदस्थ कर्मचारी भन्नुहोस्, राजनीति भन्नु, उनीहरूको घरमा न ग्यासको अभाव छ न इन्धनको अभाव छ। त्यसो गर्दा यो अभाव झेल्ने जनता मात्रै हो, यो अभाव पाएको जनताले मात्रै हो। यो होइन, एकदम यो लोकतन्त्र भने अहिले पनि ठ्याक्कै भन्ने हो भने होइन, लोकतन्त्रको विरोध गरे होइन, तर लोकतन्त्रको अभ्यास र यसको जहाँबाट हुनुपर्थ्यो त्यहीँबाट पालना भएको छैन।
हाम्रो लोकतन्त्रको अभ्यास नै त्यस्तै छ, होइन? किनभने पहुँचवालाहरूलाई कुनै पनि अभाव कहिले पनि नहुने।
यो पालना गर्ने भने निर्दोष अब जनताले मात्रै हो।
अब त्यसो भनिरहँदाखेरि पनि समस्याहरूका बिचबाट पनि समाधान त खोज्नु नै छ। अब यहाँले भने जस्तै अझै योभन्दा बढी सङ्कट आउन नदिनका लागि, जस्तै औषधिजन्य पदार्थहरूको ढुवानीका लागि पनि सरकारले तत्काल चाहिँ के गर्नुपर्ने देख्नुहुन्छ यहाँले?
ल मैले तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। जस्तो हार्ट एट्याक हुँदा अथवा अरू कुनै गम्भीर प्रकृतिको मुटुको रोग लाग्दाखेरि, मुटुको रोग अथवा अरू कुनै अङ्गको रोग लाग्दा सबभन्दा पहिला मुटुले काम गर्न छोड्छ। त्यो काम गर्न छोडेको टाइम भनेको 2-3 मिनट मात्रै हुन्छ। त्यसमा मुटुको गति रिभाइभ गर्न सकियो भने मान्छे बाँच्छ, नभए बाँच्दैन।
हजुर,
त्यसको निम्ति चाहिने एक नम्बर औषधि भनेको एड्रेनालिन भन्ने हुन्छ, जुन इन्जेक्सनमा दिइन्छ, महँगो पनि छैन। त्यो अस्ति हाम्रो केही साथीहरूले सबै स्टक बुझ्दाखेरि जुन हस्पिटलले केही किनेर राखेका छन् भने हस्पिटलहरूसँग केहीसँग केही सयदेखि केही हजार एम्पुल होला। विक्रेतासँग यो देशको सबैभन्दा ठुलो औषधि सप्लायर गर्ने सुपर स्टकिस्ट एतिकेम भन्ने छ, एतिकेम ड्रग हाउस के यस्तै नाम छ। उनीहरूले जम्मा मौजदातमा 14 भाइल छ भने 14 भाइल त कहिलेकाहीँ एउटा बिरामीलाई प्रयोग गरिन्छ एक पटकमा।
एकपटकमा।
है। अब अवस्था यस्तो, यस्ता औषधि तपाईँलाई सके आज नभए भोलि कुनै नजिकको देश अथवा कहीँबाट एयरलिफ्ट गरेर, यो त मैले एउटा एक्जाम्पल भनेको, यस्ता सयौँ औषधि छन्, ल्याइएन भने हामीले वास्तविक ह्युमन डिजास्टर यहाँ भोग्दैछौँ।
सही हुन सक्छन्।
हस्पिटल गएर बिरामी बचाउन सकिने बिरामी, डाक्टर अगाडि छ, नर्स अगाडि छ, अरू प्यारामेडिक्स अगाडि छन्, बिरामीका आफन्त त्यहीँ छन्, बिरामी त्यहीँ छ, सबले देख्दा देख्दै बिरामीले
अथवा यहाँहरूले अब हामीले चाहिँ उपचार गर्ने अवस्था छैन भनेर हस्पिटल बन्द गरेर हिँड्नुपर्ने पनि हुन सक्ने अवस्था आयो,
होइन, अलमोस्ट तपाईँलाई यस्ता औषधि पनि नभएको हस्पिटलमा डाक्टर उपस्थित भएर बस्नुको कुनै अर्थै छैन।
त्यसको अर्थै रहेन नि। भनेपछि हामीले अब केही दिनमै यो समस्या भोग्दैछौँ यदि यही अवस्थामा गुज्रिरहने हो भने।
होइन, अलमोस्ट आइसकेको छ। जस्तो हाम्रो हस्पिटलमै हाम्रो कार्यकारी निर्देशकले शहीद गङ्गालालमा भनिसक्नु, अब अहिले अपरेसन बन्द नगरौँ, जति अहिले भएको सामग्री बचाएर सर्भिस बन्द गर्दा फेरि त्यसलाई चाहिँ इमर्जेन्सी आयो, इमर्जेन्सी अपरेसन भने ठ्याक्कै गर्न गाह्रो हुन्छ कि।
शहीद गङ्गालाल अस्पतालको कुरा गर्दैछ।
सर्भिस कन्टिन्यू छ भने एउटा भएको ठाउँमा दुईवटा तिनवटा गर्न सजिलो हुन्छ, जिरो बनाएर बसिरहेको छ भने त्यहाँ कहिलेकाहीँ साँच्चै इमर्जेन्सी अपरेसन गरेर पार लगाउन गाह्रो हुन्छ, कट डाउन गरौँ। अरू सबै जुन चाहिँ आपूर्तिले असर पार्ने चाहिँ चेक जाँचहरू छन् ती समेत नहुने अवस्था छ अहिले। यो त औषधिको कुरो होइन, मेटेरियलको कुरो,
औषधिको कुरो एक ठाउँमा छ, यो चाहिँ अर्को औषधि उपचार सामग्रीको कुरा हो।
उपचार सामग्री, अरू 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 सामग्री। तपाईँलाई ती सामग्री भएन भने रोगको निदान गर्न पनि सकिँदैन र औषधि दिनको लागि पनि ती सामग्रीहरू पनि हुनुपर्छ सँगसँगै। त एउटा मान्छे मुटु रोग लिएर आयो, एउटा इसिजी मोनिटर गर्न सक्नु भएन, के अवस्था छ भन्ने नभइकन औषधि दिन पनि सकिँदैन। अब यस्तोमा जुन लेभलबाट तदारुकता र ऊ हुनुपर्ने त्यहाँ बारम्बार बुझाउँदा तपाईँलाई दसैँ अगाडिदेखि बुझाउँदा दसैँ अगाडिदेखि अहिले भनेको पनि 1.5 महिना भइसक्ला,
अथवा नबुझाउँदाखेरि पनि जो माथिल्लो निकायमा छन् उनीहरूले त आफू गर्नुपर्ने जिम्मेवारी हो नि त होइन, राज्यको त्यो दायित्व आम जनतालाई उहाँहरूले।
आफै गर्नुपर्ने हो। अनि पक्कै न सरकार किन चाहियो त? अनि यस्तो अवस्था यही अप्ठ्यारो हुँदा पनि सरकारको उपस्थिति खासै देखिँदैन भने सरकार किन चाहियो?
तपाईँ भन्नुहुन्छ सरकारको उपस्थिति काठमाडौँमै छैन होइन, शहीद गङ्गालालमै नहोला, टिचिङ हस्पिटलमै छैन होला भने काठमाडौँ बाहिर अरू जिल्लाहरूको अवस्था त्यो के होला कल्पना गर्न सक्नुहुन्छ तपाईँ?
त्यो भयावह छ, हेर्नुहोस् भयावह छ। किन भन्नु भने तपाईँलाई काठमाडौँ बन्द भयो 2 महिना भयो, तराई बन्द भयो 3 महिना भयो, हामी 2 महिना यति अभाव झेलेका छौँ भने 3 महिना त्यहाँ सर्वसाधारण जनता गरिबको के होला? त्यहाँ त झन् तपाईँको यहाँ त इन्धन अभावले गर्दाखेरि आवत जावत र सप्लाईमा प्रब्लम हो, तराईतिर त पसल पनि बन्द छन्, रोड पनि बन्द छन्, के होला? राज्यको जिम्मेवारी खै, राज्यको उपस्थिति खै? बुझाउँदा पनि बुझाउन होइन, बुझे भन्छन् भेटमा, बुझे एकदमै हो ल गरिहाल्ने भनेर, तर त्यो जबसम्म यस्तो यति गम्भीर कुरा कुनै परिणाम देखिँदैन भने त्यो बुझे भन्नुको अर्थै छैन।
अब परिणाम देखिने गरेर केही दिनभित्रमा केही हुन्छ भन्ने आशा गर्ने ठाउँ देख्नुहुन्छ सरकारको तर्फबाट?
खै मैले त उयो आज भर्खर एउटा न्युज पेपरमा पढेँ, एनआरएनले 3 करोड रुपियाँको चाहिँ इमर्जेन्सी सप्लाई कार्गो गरेर ल्याउँदैछ भनेर, त्यो चाहिँ आउला,
कहिले ल्याउने हो, कहिले आइपुग्ने हो त्यो पनि
त्यो पनि आएर दिने सरकारलाई नै होला सायद, एनआरएन आफै डिस्ट्रिब्युट गर्न जाँदैन, सरकारलाई डिस्ट्रिब्युट गर्न दिएर अहिलेको तेल र ग्यास जस्तै वितरण गर्ने हो कि है?
आशंका छ त्यसमा पनि।
होइन न तपाईँलाई आखिर ग्यास र तेल अलिअलि त आइरहेछ नि, गरिब मान्छेलाई त्यो आधा सिलिन्डर दिएको भए त हुन्थ्यो नि। खै
भनेपछि सरकारको अहिलेको उपस्थिति चाहिँ चलिरहेछ नि त, ठिकै छ नि त भन्ने जस्तो मात्रै देखियो स्वास्थ्य क्षेत्रकै हिसाबले भन्ने हो भने पनि।
होइन, मैले देख्दा आएर किनभने यस्तो सङ्कटको बेला सरकारको क्रियाकलाप यस्तो तरिकाले हुनु हुँदैन।
हामी अन्त्यमा पनि आइपुगेका छौँ। हामीले सरकारको भूमिकाको विषयमा चर्चा गऱ्यौँ। अब सरकारले आफ्नो भूमिकालाई अझै सुदृढ बनाउँदै नलैजाने हो भने, अझै योभन्दा बढी तदारुकताको साथ नलाग्ने हो भने कस्तो अवस्था देखिन्छ हामीले चर्चा गरिसक्यौँ। अब त्यो अवस्था आउन नदिनको लागि तपाईँ एकजना वरिष्ठ मुटुरोग विशेषज्ञ पनि हुनुभएको नाताले आम सर्वसाधारणलाई स्वस्थ रहनका लागि अथवा अस्पतालसम्म पुग्नभन्दा अगाडि नै केही सावधानी अपनाउनुहोस् न है भनेर भन्न मिल्ने टिप्सहरू केही छोटकरीमा राख्न मिल्ने छ भने भनिदिनुहोस्।
होइन, अब यसो पहिलो त सरकारले नै यसमा सक्रियता लिनु पर्यो, व्यक्तिगत रूपमा गरेर अथवा एउटा जनताले एउटा बिरामीले गरेर सम्भव छैन। सरकारलाई केही सहयोगको आवश्यकता छ सर्वसाधारण जनताबाट, हामी प्रोफेसनलबाट भने सरकारले हाम्रो सहयोग मागोस्, जुन बेला जति बेला तपाईँ यहाँ खट्नुहोस् भन्नु, हामी सबै तयार छौँ सरकारलाई सबै सकिएसम्मको सबै सहयोग गर्न भने जनतालाई भन्ने त एउटा।
अब आफै बाँच्न सिक्नु पर्यो। एउटा आफूले चाहिँ औषधि अभाव छ भनेर धेरै औषधि किनेर सञ्चित गरेर नराखिदिनुहोस् है। 1-1.5 महिनाको त चाहिएला, त्योभन्दा बढी नगरौँ। त्यसले पनि कहिलेकाहीँ कस्तो भन्नु भने भित्र हुँदाहुँदै पनि अभाव देखिन्छ, कसैको घरमा थुप्रिया हुन्छ, कृत्रिम अभाव हुन्छ। अर्को, आज पनि सबै सीमाका नाकाहरूमा जनताको आवत जावत फ्री छ। हाम्रोमा आउने अधिकांश औषधि भनेको इन्डियाबाट आउने हो। अहिले तराईतिर चाहिँ नातेदार भेट्न जाने, आफ्नो घरमा भेट्न जाने मान्छेहरूले एउटा ग्यासको सिलिन्डर बोकेर आइरहेछन्। त्यस्तै गरेर इमर्जेन्सी औषधिहरू, खाने ट्याब्लेटहरू त्यहाँबाट झोला बोकेर लिएर आउँ, सरकार मुख यहाँनिर नताकौँ, यसले अलिकति समस्या चाहिँ कम गराउँछ। अरू भनेको त हामी डाक्टरहरूले पनि गरेका छौँ, हामी मिटिङ बसेर सल्लाह गरेर युएन एजेन्सीहरू, विभिन्न अन्तर्राष्ट्रिय चाहिँ यो यस्तो क्षेत्रमा काम गर्ने निकायहरूलाई चाहिँ गुहारौँ, त्यसले पनि सजिलो बनाउला, त्यसले सरकारलाई सहयोग पुर्याउँछ। सरकारै अगाडि आउनु पर्यो, बाबा हामीलाई यस्तो छ, तपाईँहरूले सहयोग गर्नुहोस्। डाक्टरले के सहयोग गर्ने हो, नर्सले के सहयोग गर्ने हो, टेक्निसियनहरू प्यारामेडिक्सले के सहयोग गर्ने हो, अरू सर्वसाधारण जनताले के सहयोग गर्ने हो, सरकारले त्यो मागोस् न, हाम्रो लेभलबाट हामी तयार छौँ।
समग्रमा हामी आशावादी भएर अब केही दिनमा समस्या समाधान हुन्छ, निर्धक्क भएर बिरामी अस्पताल गएर उपचार पाउन सक्छ भन्ने सम्भावना चाहिँ हाम्रो कुराकानीको निष्कर्षमा जाँदाखेरि पनि कम नै देखियो होइन?
होइन, अब बाँचुन्जेल त आशावादी त हुनै पर्यो, निराशा लिएर त बाँच्न पनि सकिन्न, भोलि जान पनि सकिन्न, आशावादी हौँ। सरकारले राजनीतिक समस्या के हो छुट्याएर समाधान गरोस्। आन्दोलनरत पक्षहरूले पनि आम रूपमा उनीहरूका जायज मागमा हामी जस्ता अलिकति पढ लेखेका जान्ने बुझ्ने मान्छेको पनि समर्थन छ उनीहरूको जायज मागमा। यसरी गरोस्। यसरी औषधि जस्तो चिजमा मान्छे तुरुन्त मर्ने जस्तो चिजमा अब मान्छे नै मर्छ भने अधिकार राजनीति के अर्थै छैन। यो आन्दोलनवालाहरू पनि यो कुरा सचेत हुनुपर्छ। उनीहरूका जायज मागमा उनीहरूले पनि भनुन्, आह्वान गरून्, सहयोग मागुन्, हामी रेडी छौँ भने भारत जस्तो महान ठुलो देशले यति सानो देशलाई यस्तो निकृष्ट खालको व्यवहार गर्न हुँदै हुँदैन। इन्डियालाई यो सुहाउँदै सुहाउँदैन।
हस् डाक्टर साहब, यहाँको यो समय र अमूल्य विचारको लागि पनि धेरै धन्यवाद।
मेरो पनि गणेशजी तपाईँसहित न्युज 24 आवरको सम्पूर्ण टिमलाई धन्यवाद छ।
अहिले देशमा देखिएका समस्याका कारणले गर्दाखेरि स्वास्थ्य क्षेत्रमा परेका प्रभावका बारेमा यो कुराकानी सँगसँगै आजका लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।